शीतलले के जति चाहिँ साह्रै निकालिदिएको छ त।
ल कान्छी यसो नाचगान गरेर हामी सबैजना रमाइलो गरौँ है।
वडा अध्यक्ष।
भाउजू त्यो भाउजू चाहिँ अलि परिचय गरी खाऊ ल।
यसको भिडियो गरिरहेको
मेरो नाति
ओ के पो
बहिनी फर्काउने कसको दाजु?
नानीहरू खोज्दै।
Okay, very good.
मेरो नि ह्याङ्की हरायो।
मेरो ह्याङ्की चाहिन्छ मलाई, फेरि चाहिन्छ ह्याङ्की मलाई।
अहिले तिमीहरू पो पाहुना मान्छे।
नानीहरूले लगिसक्यो हाम्रो त। ला खाऊ बाख्राको दामलाई पाइन्छ आउँदैन कसम होला। के गरेको?
मै तिमीले लगाइदिएको
साह्रै
झ्याउसा रहेछ यो दुईजना त मात्र।
आजको बिहे चाहिँ हाम्रो दाइको बिहे।
हुन्छ।
मेरो चाहिँ आज जेठानको बिहे
ज्वाइँसाबले त्यो बोक्नु भन्दा ज्वाइँसाबलाई बोक्नुपर्छ भने
हुन लागेको छ।
दिएको छ, आमाले आशीर्वाद दिएको छ, राम्रो राम्रो गरी खानु होइन। हुन्छ हुन्छ, त्यस्तै हो। जन्म दिने आमा हो, जिउँदा भगवान् भएर जानेको त्यति हो।
अर्को गाडी आएको छ नि एउटा त घुमाएर आयो।
आइसक्यो, दुइटा छ त। के खानु पर्यो?
लु ऊ भाइलाई टिका लगाइदिनु।
दाजुसँग झर्ने नि।
हुन्छ, केही हुँदैन।
बाबा हाम्रो आप्पालाई पो कर लागेको।
के गर्नु अरे, मैले टिका लगाइदिनु।
हुन्छ। हो हो, आप्पाले आयो। ल
तपाईँहरूले
ले भाइ हो। त्यसरी। खोइ होइन, एकछिनमा छ। किन?
हेर्नु नि अब त्यो
टिका टालो सकेर हामीले चाहिँ अब सगुन सुरु गर्न आँटेका छौँ है। हामीले चाहिँ विशेष गरेर आजको
छोरीलाई पो होइन।
सगुन खुवाइ धमाधम हुँदैछ। बेहुलाबाट सुरु लोकन्दा साइड भइरहेको छ विशेष गरेर।
अहिले बिजली हुन्छ, नानीसँग आइपुग्छ।
गुरुङलाई भन्नु पर
अब त एकचोटि लगाइदिएपछि त नि
फुस्क्यो भने पनि यसो भने लाउने यसो
छाता पनि ल्याऊ है भान्जी यता।
तर
माला त
त्यसलाई नि कस्तो हुन्छ त्यो
बेहुलीपट्टि पो लगाउने।
यो त कस्तो स्याप।
बेहुला निकाल्दैछ अब भर्खरै सकेर काम चाहिँ।
बुबुलाई हो, बुबुलाई।
लोकन्दालाई विशेष गरेर बोकिएको छ है। यहाँ चाहिँ बेहुला चाहिँ पछि पछि आउँदैछ। बेहुला बोक्नु नसक्ने अवस्था मामालीले त्यही भएर हातले तान्दै ल्याइराखेको देखिन्छ यहाँ चाहिँ। मामालीले बोक्दैछ यहाँ चाहिँ बेहुलालाई चाहिँ विशेष गरेर। कति फन्का घुमाउने यहाँको चलन छ भने 3 फन्का विशेष गरेर चाहिँ यहाँनिर पत्ता लगाउन सकिन्छ। हामीले चाहिँ राईहरूको चाहिँ विशेष गरेर 3 फन्का घुमाइन्छ यहाँ चाहिँ दोरुङ राईको चाहिँ।
गाडीमा चढेर जाने बेहुली लिन आज कार्यक्रम भइराखेको छ धमाधम। यो एउटा गाडी विशेष गरेर यहाँ एउटा छ, बाँकी बाइकहरू छ है अलि परतिर। खापै खाप फुक्नु लाउनु पर्यो नि त बाजा गाजा त बिहेमा, विशेष गरेर बाजा गाजा गाडीमा पुरा बजाएर जाने चलन छ हाम्रो राईहरूको चाहिँ। यहाँ लोरुङ राई विशेष गरेर लोरुङ राईहरूको चाहिँ यसरी चलन छ। बेहुली लिन जान आँटेको हुनाले चाहिँ बेहुली लिएर हामी आउनेछौँ। हामी सबैजना जान लागेको छौँ। अब चाहिँ यहाँ बाजागाजाको लागि यो गाडी चाहिँ रिजर्भ गरेको हुनाले चाहिँ
उता पछाडि बस न छिटो।
बेहुलाको लागि चाहिँ यो गाडी रिजर्भ गरेको छ।
कोही जान्दैन, को जान्छ र?
उभिएर अटिहाल्छ।
विशेष गरेर आज चाहिँ बेहुली लिन जान आँटेको हुनाले चाहिँ यो विवाह चाहिँ पुरा भव्य रूपमा भइराखेको देखिन्छ। यहाँ चाहिँ फुलमालाले स्वागत गर्नलाई पुरा फेरि ल्याइराखेको हुनाले चाहिँ यहाँ जन्ती र लोकन्दाहरूलाई नि बाँकी रहेछ है फुलमाला लाउनलाई चाहिँ।
यो चाहिँ के माला यस्तो? बेहुला चाहिँ अगाडि बस्नु।
मेरो चाबी भन्दै
लु सोल्टिनी छैन, मन नदुखाउनु।
किशोर बाबाको बाइक
बेहुलाले चाहिँ के को चाबी आयो हो के?
हुन्छ नि त। कन्फर्म गर ल्याउनु पर्छ अहिले गएर।
लु अब अर्को के अरे सोल्टिनी के बहिनीहरू चेलीहरू पाउला।
जन्ती हो एकदम विशेष गरेर उहाँजना
तँलाई त ठिक्कको माला भएछ।
राम्रो नि, कति चट्ट सुहाउने बब्बाल खालको छ है
नुहाउनु मन लागेर गएर
माला चाहिँ।
कसकै बुढी पो रहेछ।
चढ्नु न
हामी
ए घोडामा है।
लाउनु छोरी। धन्यवाद मेरो छोरी।
ल है गएको है हामी। ओहो
ए यता पनि रहेछ नि बाइकवाला।
ए बाइकै बाइक उति उति सन्तोष बाबा पक्नु न, त्यहाँ चढ्नुपर्छ क्या, पक्नु न, म जान्छु। यहाँ तिनजना भइरहेछ, अब त गाडी खाली हुन्छ नि त, सबै टाढा गाउँको जाने छैन त अनि। लु जाउँ, यो हो नि त लाइन। हुन्छ हुनु त।
डढेलो चलेछ है यो उँधो।
आइसके आइसके।
यस्तो त हुन्छ के गर्नु? आयाको हजुर। ए को त गाली पो बोल्दैछ नि त।
कहाँ त्यस्तो बोलेर
सुकी गएको पन्तरुनको, सुकी गएको पन्तरुनको बाटो मुनि तरुनी
हजुर।
सुकी गएको पन्तरुनको।
भन्नु न अझै।
आफ्नो भन्ने हौ। हौ।
जम्मै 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 बिहा खानु है।
ल है ल है ल है, हाम्रोमा
ओ रैमी हो कता कता है हो यहाँ भेटेको मैले त उयो खोल्छ ऊ यहीँ हो पानी खानु रहेछ।
यहाँ यताति आयो होला हौ।
ऊ बाबा खोइ ऊ यहीँ
ल है
सुकी गएको पन्ताहरू
सुकी गएको भन्ताहरूको
पानी बाटो मुनि
हजुर। ए म त हौडीमा झरेको मात्रै हो, कामै छैन माथि बसेर।
पैसा भङ्ग गरेर लगाएको रहेछ नि त। ठिकै पनि हो नि त, पैसा छ होला नि त उनी केटाहरूको होइन।
पैसा छ नि, अनि उनीहरू नभए फेरि काम पनि त अनि कसले गर्छ र।
भान्जा भान्जा खोइ भर्खरको भान्जा चाहिँ
ए हामी बेहुली लिन आएको नि त।
अरू जन्ती चाहिँ बस्नै बाँकी छ है यहाँ चाहिँ, विशेष गरेर बाजागाजा बजाउनेहरू चाहिँ यहाँनिर हुनुहुन्छ उहाँहरू चाहिँ। बेहुली नि निकाल्यो है भर्खरै।
लु पछाडि भयो अब।
अब एरा
यो
एरा आना टामिङ माङमी लागि टामिङ आइगो हिङखाबा सुकिङका काङ्गो कामगो अनार चाहिँ कामसा मे माङमी लाम्पु हेदान
काङ्काको नुखोको चावा
वेदारी
मचाबी केछाबा पासाबी
इङ्गया पसामियता केछाबा पसामियता आएगो त ग लाम्पियता राधा लाम्पियता कुती लाम्पियता तामा लाम्पियता थ्यामा लाम्पियता टाढी पाएको बाबा।
बाबा तामिपा राधा रुम्पी पृथ्वी लुम्पी अनामी तामी पायो तायो
ए बाबा मंगले एता
बाबा
अनागो केछाबा पसामी चाहिँ माङसुङ न कामगो थोमा पसागो माखाला भन्नु पनि कामको गोजानु अनारो ए बाबा इङ्खाबा पासमे चाहिँ हाम्पनु टाटाने बिच्चा बिखाना होला।
जय भन
कोमाङके गागो
अक गुङ टिपी आलु
गा इच्छाबी इच्छा बाबी मिता हातेरुम पितो चाबी टाटिङ यता उबी राधा लाम्पी तामा तामा लाम्पी थेमा लाम्पी टाटिङ
आना पृथ्वी
अब एक छ
कामको
पालो।
इरा हलो नामेको पाछामा ल
ए यो
इरा इरा ए बाबा
नेत
अब काम गर्दा फेरि पास नुसा पासानु अक सामेनु
आकोनो नु त गोबिनो बाखानो चु यो आयुको इगा माटाङमा
भने अब काङकाय पनि त पिट्न पाएको होइन नि त। यति चिसो जिल्लामा आयौँ है, जन्ती राजा हो बाबा चाहिँ हजुर मेरो दसौँ लिइदिन्थ्यो है।
लुम्बुङ पितुकमा चावाबी केछामा बाबा बाबा बिन्ती
के छामा चाहिँ हो?
के छामा नि
बाबा ए लुम्बुङमा चावाबी
युङखाबा पो भन्नु त्यही त, अघिदेखि के छामा
ओइकोमी चावा
युखाबा
भन्दै
सुमागो
पासाबी
एरा
युङखाबा चाहिँ भन्नु पर्थ्यो हो कि
बाबा
एरा युङखाबा पछाडि सोध्यो
त?
काङका युङखाबा
टाइमिङ रहेछ होइन।
हो त, युङखाबा।
लुम्बुङमा चावा
युङखाबा न
हो
आको हाथीलुङ पितुकमा चावाबी केछाबा।
के छाबा हात्तीहरू पित्तुकमा चावा बिए टाडिङ कायो कागो
लम्बु अक लम्बुमा चावासु अम्बामा चावासु आनाको डाङ पासुङ टामिङ रहेछ बाबु। तर काङकामे न के भनौँ, एउटा राष्ट्रिय भाषाले भन्दा छोरी जन्माइयो, अब हुर्काइयो बढायो उडाइ लगिदियो, यहाँ मेरै चावा बिर्सिहालेर भन्नु अप्ठ्यारो है नि त आङ्गे
उहाँको त थाहा छँदैछ नि।
छाइमा
होइन बाबा हजुर। काङकाय छङछाइमा
ए नमस्कार तो मालो
इमा इमाको त खोइ खेम्पाङ नै चुकिङका होला, अब लाम्फु नै छङछा त
अघिकोमा आइ
गोबिसुङ खिम्पाङ न चुवा अनार चाहिँ माङ लागि टाढा
हो रे।
बाबा
अब हेम काम पासानो नुसानो नै अक घाँसा हेक्सी खारे लमा अङ्केन बर अकन ठाङपे हाइटा अङ्केन ठाङपे ठाङपे हाइटा र कि क्या माङ तर आइगो टार्ने है हो पो के है खैटा रहेछ।
बाबा थाङपेकोमा आयो गोबी खिम्पिनो छु आको आकाश
सिङ घोक्सी खारे
जुत्ता चेन्ज भएछ त।
बा आनाको हुसो बा चुके चुकाने कि बा
गोबिनो चु खिम्पिनो
एउटा काम गर्दा अक त दिपाङ्कर गोबिन छु काम पैसा खङ्क के अरे फेरि बिर्सिहाल्छु भन्नमा अलिक आउँदैन।
अघि त्यो चावा बिर्सेको जस्तो त
छङछाबी पासानु नुसानु गोबिन छङछामा गोबिन चुकास अनि हनम र अनार टाढा मा
छङछाइमा भने छङछाइमा।
गोबिनो।
मिठे घाँस हेक्सी खारे मिठो बसी हाङ्गेन र आनाको खुसुबाको लेट्यो रहेछ। आयो र आयो नामसङ खारे कामी माङ्गेन एउटा धरीको मेन टार्ने हाङ्गेन खुसुबासी लेट्यो रहेछ। ल अब त्यही होला नि हैन हैन हामी अब खारिङ्गा रहेछ खाइङ्गा रहेछ मङ्ले।
रोक्दै रोक्दै गर न मैले
अदालत हेर्नु होला अब
के गर्नु अदालत
जेठो माइलो
त्यहाँबाट कान्छा कान्छा माइलो
टाढाहरूमध्ये चाहिँ यो अर्कै
मनी कान्छै हो
ग्रुपको जेठो माइलो।
आजभोलि जेठा र कान्छाको मात्रै हो।
त्यो दुईजना पनि हुनु मन लागेको थियो फेरि।
उनीहरू एउटा खोटाङ कि कता बिहेको जन्ती
हामी धेरै भयो। तपाईँलाई चाहिँ उनीहरू चाहिने नै।
हामी धेर भयो
तपाईँलाई तिनीहरू चाहिने नै।
चाहिने त्यो त नि
चाहिने नै। हामी चाहिँ धेरै भयो। न म कल्तीमा जस्तो माइनस गइदिन्छु।
यसलाई नै फुल्ने होला त्यो ढुङ्ग्री जस्तो।
मेरो मम्मीलाई अलिक
यसलाई नै ढुङ्ग्री जस्तो फुल्ने होला अलिक।
के को सिरिपेज जस्तो अरे दाजु झलल बाल्ने।
हो यो कुरा त सही
के को सिरिपेज जस्तो अरे दाजु झलल बाल्ने भनौँ न। कहाँ चाहिँ सिरिपेज जस्तो झलल बाल्ने?
मेरो सिरिपेजै हो।
हो नि अब
भन्नु न।
मामाले भनेको सिरिपेज होइन।
हो पक्का।
अनि
कस्तो तरिकाले झलल बलिराख्नु भएको थियो
यत्रो लगाएर होइन सिरिपेज झलल छ ती सँगै बसेको छु, देख्दैन
देख्दैन अब होइन, त्यस्तो बलिरहेको छ गन्दैन।
गन्दैन के भएको
पैसा
होइन, म त अचम्मै लाग्यो एकछिन त नि।
हो